ईपू 1500मा पाकिस्तानको सिन्धु घाटीमा वेद पढ्दै मन्दिरमा बस्ने।
ए, वर्ष, स्थान, ग्रन्थ, पूजास्थल सबै आयो है।
हो नि।
ल, अब बौद्ध धर्मको पालो।
यसको लागि ईपू 520मा नेपालको लुम्बिनीमा त्रिपिटक बोकेर गुम्बा स्तूप घुम्ने।
एकदमै राम्रो। अब इसाई धर्मको।
सन् 33मा इजरायलको जेरुसलममा बाइबल लिएर चर्च जाने।
वाह, कति सजिलो। इस्लाम धर्मको नि?
सन् 622मा साउदी अरेबियाको मक्कामा कुरान पढ्दै मस्जिदमा प्रार्थना गर्ने।
ठिक छ। अब सिख धर्मको पालो।
सिख धर्मको लागि सन् 1500मा भारतको तलबन्दीमा गुरु ग्रन्थ साहेबलाई गुरुद्वारामा राख्ने।
ल, अब दुईटा बाँकी। जैन धर्मको?
ईपू 550मा भारतको पन्जाबमा वचनामृत हुँदै जैन मन्दिर बनाउने।
र अन्त्यमा यहुदी धर्म।
ईपू 586मा इजरायलमा केवला लिएर अग्नि मन्दिरमा जाने।